बिहानीको ताजा नमस्ते दर्शकबिन तपाईँहरू सबैजनालाई। अनि फेरि पनि म तपाईँको प्रिय मित्र राजु लिम्बू नजिकको छिमेकी। अनि विशेष गरेर आज एकदमै एकदम एक्साइटेड हुँदैछु म। आज एकदमै आनन्द पनि अझै धेरै आनन्द लागिराखेको छ। अनि ताजा भन्दा पनि अझै धेरै ताजा नभएर आगो पनि हुनेवाला छ कि। अनि आज यस्तो चेहरा तपाईँहरूको बिचमा आज मैले देखाउन चाहिरहेको छु। हुन त 2-3 महिनाबाट मैले प्लानिङ गरिरहेको थिएँ, तर तपाईँलाई थाहा छ अब असली वस्तुहरू पाउनुको लागि अलिक कठिन गर्नुपर्छ। अनि धेरै धेरै धन्यवाद हाम्रो यहाँ हाम्रो गाउँको सबैभन्दा एकदमै भनौँ एकदमै ह्यान्डसम एकदमै स्मार्ट एकदमै भनौँ अरू पनि धेरै कुराहरू गरौँला।
ल नमस्ते नमस्ते।
अनि यहाँहरूलाई तपाईँलाई देखाउनु पाइराखेको छु। अनि विशेष गरेर अहिले बात गर्दै जाउँला। अनि हजुरको प्यारो नाम भनिदिनुहोस् त, शुभ नाम?
हो, मेरो शुभ नाम त शेखर हो, शेखर सुब्बा।
शेखर सुब्बा। तपाईँले सुनिसक्नुभयो मैले अघि के भनेको थिएँ, अहिले आवाज सुन्दै थाहा पाउनुभयो होला। अनि बिहान यसरी झम्का भेट भयो नि, के होला आज बिहान, के हुन्छ होला आज हाम्रो?
आज बहुत बादल बादल छ, पानीले असुविधा गर्ने जस्तै छ।
हजुर, पानीले असुविधा गर्ने जस्तै है। अनि हजुर, अनि तपाईँको एकदमै यो बिहानी पखमा एकदमै तपाईँको अनुहार चेहराहरू एकदमै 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 उज्यालो एकदमै चमक देखिरहेको छ।
तर वर्षाको सिजन राम्रै हो है।
यो यसको राज के हो? राति के सपनाहरू राम्रो देख्नु भएन के कसो हो?
यो त तपाईँहरूको आशीर्वाद हो, तपाईँले जति आशीर्वाद माया दिनुहुन्छ त्यसैको फल हो।
हजुर, त्यसैको फल है।
हो
अनि धेरै धेरै धन्यवाद। अनि तपाईँ अहिले कहाँसम्म आउनुभएको त? मर्निङ वक गर्नुभएको न कसो?
हो, म अलिकति मर्निङ वाक गएर आएँ, त्यही कारण पसिनै पसिना भिजेर आइरहेछु।
हजुर, पसिना पसिना है। अनि मर्निङ वकको फाइदा तपाईँले निश्चय लिनुहुँदैछ।
निश्चय निश्चय, यो चाहिँ मर्निङ वाकको फाइदाहरू तपाईँबाटै जो पाएँ, त्यहाँबाट उत्साह बेहोरी चाहिँ पाइयो है।
अनि कस्तो कहाँसम्म के के बेनिफिट? हजुर, त्यति साह्रो त होइन, म जस्ट एउटा मैले त आफैमा कोसिस मात्रै गरेको हुँ। अनि अहिले पनि धेरै कुराहरू गर्नु बाँकी छ।
हो नि,
अनि तपाईँ जस्तो मानिसहरूलाई भेट भएर यसो माने ज्ञानको कुराहरू पाइन्छ, यसो माने सुझावहरू पाइन्छ है।
हो नि।
अनि यो बिहानी पखमा म भन्छु दर्शक पनि हेर्नुहोस्, बिहानी बिहानीको समयले खेर नफाल्नुहोस्, घरमा बसेर है पुरानो कुराहरूलाई हेरिराखेर मनलाई पुरानो गरिराख्नुभन्दा बिहान बिहान निक्लिनुहोस् त। हेर्नुहोस् त यस्तो नौलो नौलो चेहराहरू, नयाँ नयाँ चेहराहरू, यस्तो ह्यान्डसम ह्यान्डसमहरू। अनि दर्शकबिनहरू तपाईँहरूको गाउँमा यत्तिकै ह्यान्डसम मानिस छ कि छैन तपाईँहरूले कमेन्ट गर्नुहोस् है। हाम्रो गाउँमा छ, हाम्रो गाउँको नाम चाहिँ 2 नङ मराजन हो। अनि तपाईँहरूले उहाँको चेहरा हेर्नु मन छ, उहाँलाई भेट्नु मन छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। तर उहाँ चाहिँ अलरेडी लाइसेन्स होल्डर हो, अनि सर्टिफिकेट पनि छ है, त्यति पनि भनिदिएको। अनि विशेष गरेर अनि धन्यवाद छ दाजु तपाईँलाई। अनि तपाईँको अहिलेको जर्नीहरू कस्तो हुँदैछ, माने मतलब तपाईँको जुन चाहिँ व्यवसायहरू कामहरू?
ल ल, जर्नीहरू बहुत राम्रो छ, राम्रो छ। दैनन्दिन जीवनहरू चल्दैछ तपाईँहरूको आशीर्वादमा।
हजुर हजुर।
अझै आशा गर्दछु उपरवालाले साथ दियोस्।
अनि विशेष गरेर एउटा कुरो मैले मतलब सुन्नु पाइराखेको थिएँ, अस्ति पनि अलिकति जिकर गरेको थिएँ। यो ग्राउन्डमा म सधैँ आएर बिहान है यो मर्निङ वक गर्ने गर्छु। अनि यो ग्राउन्डसँग मेरो एकदमै भित्रको एउटा नाता गाँसिसकेको छ। कति मैले सुन्ने गरेको थिएँ यो विशेष गरेर तपाईँहरूको फ्यामिलीबाट तपाईँहरूबाट यो राइट्सको लागि वा त समाजको लागि एउटा डोनेट गरेको भनेर मैले सुन्नु पाएँ। यो कस्तो के हो अलिकति बताउनुहोस् न।
हो, जहिले बाबा जिन्दा हुनुहुन्थ्यो त्यतिखेर यहाँ केही स्कुलहरू थिएन, यो मराजन पुरै जङ्गल भइरहेको थियो।
हजुर
त्यो जङ्गल हुँदाखेरि यो गाउँको उन्नतिको लागि यहाँ उठेर आएको जुन सामहरू छ उहाँलाई पढाइ लेखाइको लागि बुवाले यहाँ डोनेट गर्नुभयो।
हजुर
एउटा सिट, 12 बिघाको एउटा सिट डोनेट गर्नुभयो। त्यो डोनेट गरेर आज यो एरियामा स्कुल बन्यो, बाटो बन्यो। त्यो चाहिँ हाम्रो लागि खुबै खुसीको कुरो, हर्षको। उहाँलाई त्यसको लागि आशीर्वाद दिनैपर्छ, अरू उहाँलाई त्यसको लागि कृतज्ञता स्वीकार गर्नु नै पर्छ हामीले।
हजुर। अनि यो जम्मा तपाईँले कति भन्नुभयो? 12 बिघा है, 12 बिघा रहेछ नि।
12 बिघा।
अनि विशेष गरेर यो मतलब तपाईँलाई अब तपाईँको बाबाले यो डोनेट गर्नुभएको बाबाको पालिमा तपाईँको त्यतिखेर कति उमेर थियो होला, याद छ तपाईँलाई?
त्यतिखेर हामी सानो सानो थियौँ, त्यतिखेर यही स्कुलमै स्कुल बन्नेपछि म यहीँबाट पढेको हुँ, यहीँबाट पढेरै शिक्षा ग्रहण गरेको हुँ।
अच्छा, त्यो दिएको त तपाईँले थाहा पाउनुभयो न थाहा पाउनु भएन?
त्यो चाहिँ दिएको थाहा थियो, त्यतिखेर थाहा भयो।
न पछाडि थाहा पाउनुभयो? त्यतिखेर थाहा पाउनुभयो, त्यतिखेर थाहा पाउनुभयो, सानो सानो हुनुहुन्थ्यो।
त्यतिखेर थाहा हुने हामी सानो सानो थियौँ।
अनि अहिले तपाईँलाई विशेष गरेर त्यो फिल कस्तो हुन्छ, जस्तो कि यो तपाईँहरूको बाबाले वा तपाईँहरूले भनौँ यो डोनेट गर्नुभएको छ, अनि यत्रो ठाउँ राम्रो गिरेर यत्रो फिल्ड, यहाँ धेरै मानिसहरू यहाँनिर मर्निङ वक गरेर एक्सर्साइज गरेर है धेरै मानिसहरूको स्वास्थ्यहरू सुधार आएको छ। जस्तो नि मै फर इक्जाम्पल मै छु, मेरो पनि शरीरमा धेरै माने गडबडी थियो है। अनि मैले विशेष गरेर यो फिल्डलाई देखेर नै म यहीँनिर गर्ने गर्छु, कुद्ने गर्छु भनेर म यो फिल्डबाटै मेरो पनि प्रेरणा जागेको। अनि म यहाँ आएर धेरै स्वास्थ्य, धेरै मतलब एकदमै शरीरमा उन्नति, मेरो धेरै मेन्टेलिटीमा धेरै मेरो फाइदा भएको छ कि यो ग्राउन्डमा आएर मतलब रनिङ गरेर मर्निङ वक गरेर यहाँ गर्ने गर्छु। अनि विशेष गरेर तपाईँलाई अहिले त्यो सम्झिँदा यो हेर्दाखेरि कस्तो तपाईँलाई फिल हुँदो रहेछ, कस्तो लाग्छ तपाईँलाई है डोनेट दिनु?
यो चाहिँ आफूलाई गौरव लाग्छ, गौरवको कुरा हो है।
हजुर
तर जुन उहाँहरूले त्याग गर्नुभयो, त्याग गरेको मूल्य चाहिँ पाउनु भएन, त्यो मूल्य चाहिँ पाउनु पर्ने हो।
हजुर।
जहिले उहाँले जुन चाहिँ त्याग गर्यो, डोनेट गर्नुभयो, तर उसको मूल्य, उनको दाम आजसम्म कसैले माने उच्चारण गरिएन वा स्मृतिको लागि कसैले सोचिदिएन।
मूल्य भन्नाले कस्तो खाले मूल्य? हजुर।
त्यो चाहिँ एउटा दुःखको कुरो होइन।
अच्छा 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 अच्छा। मतलब तपाईँले भन्नु खोजेको चाहिँ उहाँले जुन चाहिँ यो डोनेट गर्यो, दान गर्यो।
समाजको लागि सोचिदियो, तर समाजले चाहिँ त्यसको प्रत्युत्तरमा सोच्नु भएन, सोच्नु पर्ने चाहिँ है।
एक्चुली यो कुरो यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरो तपाईँले यो भन्नुभयो, यो गहकिलो कुरा हो यो हामीले सोच्दाखेरि दर्शकबिन। एक्चुली हेर्नुहोस्, उहाँ बितेर त बितेर जानुभयो होइन, उहाँले यो डोनेट दिएर जानुभयो। तर मेन कुरो चाहिँ के छ भने तपाईँले अहिले यो मुद्दा जुन चाहिँ उठाउनुभयो, यो कुरा चाहिँ तपाईँहरूको फाइदाको लागि नभएर, माने पिताजीको बाबाको फाइदाको लागि पनि नभएर आउने पिँढीहरूले, अब हामीले उहाँहरूलाई त्यस्तो श्रद्धाञ्जली वा उहाँहरूलाई केही एउटा यादगार है हामीले त्यो मनायौँ भने आउने पिँढीहरूले पनि त्यो हेर्छ नि त है, त्यो सिक्छ नि आउने पिँढीहरूले पनि। अनि पिँढीहरूलाई, अहिलेको पिँढीहरूलाई सिकाउन चाहिँ मतलब मुखले ज्ञानले मात्रै होइन, प्र्याक्टिकल गरेर सिकाइन्छ। अनि जो प्र्याक्टिकल हामी गर्छौँ त्यही नै सिक्ने हो अहिलेको पिँढीहरूले होइन। अहिले चाहिँ माने के भन्छ तपाईँको लाइभ भन्छ नि, लाइभ अहिले चाहिँ माने ताजा वातावरणको दिन हो कि अहिले चाहिँ जे देखिन्छ पहिलाको दिन छैन। अनि त्यो तपाईँले एकदमै गहकिलो कुरो यो गर्नुभयो। अनि धेरै जग्गामा यो हाम्रो विशेष गरेर हाम्रो गोर्खे समाज भनौँ है, हाम्रो गोर्खे समाजमा चाहिँ यो कुराहरूलाई चाहिँ माने अलिकति सानो तिनो एउटा सोचेर अनदेखी गर्दो रहेछ। अनि यसको मतलब एउटा के होला, यसलाई फेरि पनि हामी नयाँ गरेर दर्शकहरूलाई मतलब यसले गर्दा नयाँ गरेर ताजा गरेर यो चिजलाई हामी असल भयो भनेर यो सानो सानो चिजहरूलाई पनि हामी जगाउनुको लागि केही एउटा उपाय, केही एउटा त्यस्तो केही छ भने तपाईँलाई अलिकति सुझाव तपाईँले यहाँ यो भिडियोको माध्यमबाट तपाईँ आफ्नो लागि नभएर सबैको लागि नै हो यो है, तपाईँहरूको लागि मात्र पनि सबै समाजको लागि, हाम्रो गोर्खे समाजको लागि। अनि अलिकति यो बिहानीको पखमा निश्चय पनि मलाई विश्वास छ, बिहानीको पखमा हामीले जे पनि वातावरण हामीमा हुन्छ एकदम राम्रो हुन्छ हाम्रो भित्रमा है। अनि त्यो कुरा चाहिँ हामी निस्किन्छ। अनि यो सोसियल मिडियामा चाहिँ यो क्याप्चर भएको बस्छ, हजार हजारजनाले देख्नेछ।
बहुत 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 धन्यवाद मुद्दा उठाउनुमा।
हजुर, अनि तपाईँले अलिकति, हजुर तपाईँले अलिकति माने केही सुझावहरू यो विषयमा चाहिँ, ताकि आउँदो दिनहरूमा चाहिँ यस्तो नहोस् है। अझै पनि अब तपाईँको बाबाले गरेको जस्तै, डोनेट गरेको जस्तै यस्तो कतिले धेरैले गरेको छ सायद, त्यो धेरै लुकेको छ अहिले है। त्यो ननिक्लेको कारणले अहिलेको पिँढीहरूले चाहिँ के भएको छ भने खालि लिनु मात्रै, लिनु मात्रै, लिनु मात्रै, उनीहरू लिनुमै बाठो, लिनुमै असल, लिनुमै ज्ञानी भनेर सोचिराखेको हुन्छ। अनि धुतेको धुतेको लिने, अनि लिने मान्छे त कहिले पनि उँभो लाग्दैन।
लाग्दैन।
दिनेपट्टि लागेन भने लिने मात्रै भयो भने त्यो मान्छे कहिले उँभो लाग्दैन। किन अहिले कस्तो कस्तो देशहरू हामी देखेको छौँ, सहायता लिने देश, सहयोग लिने देश अहिलेसम्म धनीको लिस्टमा उठेको छैन है। उनीहरू गरिबी गरिबीमै छ, दिने चाहिँ धनीको लिस्टमा उठिरहेको छ।
विशेष गरेर अतीत बेगर वर्तमान हुँदैन अनि वर्तमान बेगर भविष्यत बनिँदैन।
हजुर, बनिँदैन। हजुर,
त्यसैले गर्दाखेरि अतीतलाई स्मरण गर्नु हाम्रो कर्तव्य हो। आज जुन हाम्रो समाजमा उठेर आएका छन् कर्मकर्ताहरू, हामीले प्रतिनिधिहरू पठाउँछौँ, त्यो प्रतिनिधिले यस विषयमा चिन्ता गर्नु जरुरी छ।
कर्तव्य हो। हजुर, जरुरी छ। अनि तपाईँले यो भिडियोको माध्यमबाट अहिलेको जुन चाहिँ युवा पिँढीहरूलाई, जवान पिँढीहरूलाई तपाईँले केही एउटा, तपाईँ त स्कुलको सर पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सलाम छ तपाईँलाई। अनि तपाईँ एक्चुली यो भनौँ भने म चाहिँ तपाईँहरूलाई यो हाम्रो गाउँ जुन चाहिँ छ नि, यो गाउँमा चाहिँ तपाईँहरूको परिवारलाई चाहिँ म एउटा ज्ञानी अनि एकदमै रेस्पेक्टफुल माने परिवार भनेर म चाहिँ त्यस्तो त्यो रूपले तपाईँहरूलाई हेर्छु कि। किन म हेर्छु भनेदेखि चाहिँ, किन ज्ञानी भनेर भन्छु भने चाहिँ आज तपाईँको परिवारमा कतिजना तपाईँको दाजुभाइ हुनुहुन्छ?
चारजना।
चारजना दाजु। मैले सुन्दाखेरि, मैले जहाँसम्म थाहा पाउँदाखेरि तपाईँहरूको चारैजना दाजुभाइ सबै समाजसेवामै माने एक्टिभ छन् है। सबै समाजसेवा माने भनौँ कोही टिचर गर्दैछन्, अरू कोही अरू यता तपाईँको शिक्षा अनुष्ठान भनेको यो त एकदमै समाजको लागि एउटा मेन, देशको लागि एउटा मेन कुरो हो नि त।
त्यो चाहिँ सही। विशेष गरी शिक्षा अनुष्ठानसँग जडित छन्।
यही चिज भएन भने त दुनियाँ त खतम हुन्छ। आज एउटा परिवार टिकेको छ भने शिक्षाले नै टिकेको छ, आज एउटा देश टिकेको छ शिक्षाले टिकेको छ है। मान्छे आज नराम्रोलाई राम्रो बनाउनु पनि शिक्षाबाट नै हो, त्यसलाई कुटेर मारेर बम गोली बारुद गरेर सकिँदैन। अनि यो चाहिँ तपाईँहरूलाई माने यो कसरी यो मतलब तपाईँको यो तपाईँहरूले मतलब सानोबाट यो कसरी मेन्टेन गरेर आउनुभयो, अनि तपाईँहरूको पहिलाको अलिकति अतीत कुराहरू, सानोको अतीतहरू बताइदिनुहोस् न।
त्यो अतीतको कुरो।